पोखरा जस्तो महानगर जस्तो पालिकामा चाहिँ तपाईँहरूको नेतृत्व छ।
हो।
पोखरा महानगरपालिकालाई पालिकाको पालिकाभित्र त यसको चर्चा, आलोचना, असन्तुष्टि त व्यापकै छ। देशैभरिबाट हेर्दा पनि सबैको आकर्षणको ठाउँ हो, सबैको चासो रहने ठाउँ पनि हो। तपाईँहरूकै पार्टीबाट मेयर जित्नु भएको छ, उहाँ चाहिँ पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कतिको समन्वय भएर काम गरिराख्नु भएको छ उहाँ?
न्यु रोडको त्यो डिभाइडर छ, त्यहाँ फुल लगाउनु भएको छ मेयर साहबहरूले।
राजधानीको घोषणाको कुरा गर्नुभयो, त्यो जिरोबाट हल्लनचोकसम्म जुन एउटा डिभाइडर बनाएर गार्डन बनाइएको छ, त्यो अहिले बर्खा भयो आफै दुबो हरियो हुन्छ, हिउँदभरि मरेर जान्छ। बेसिक कुरालाई राम्रो बनाउन, यहाँभित्र राम्रो बनाउन, संसारमा जति पनि पर्यटकीय ठाउँहरू जहाँ धेरै पर्यटक जान्छन् त्यहाँ पर्यटकीय राजधानी पर्यटकीय ठाउँ भनेर घोषणाले हुँदैन कि हाम्रो देशमा बढी यो घोषणामा चल्यो। मेयर साहबले के गरिराख्नु भएको छ अन्त दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भन्ने कुरा आजभन्दा 20 वर्ष 30 वर्षको पहिलाको मेयरलाई गएर सोद्धा पनि उहाँहरूले पनि दीर्घकालीन योजनै बनाउँदै हुनुहुन्थ्यो। आज के गर्नुभयो भनेर सोध्ने हो भने मैले खत्रै योजना बनाएको थिएँ, अब फेरि कार्यान्वयन गर्ने बेला म निस्केँ भन्नुहुन्छ। आजको मेयरले पनि त्यही भन्नुहुन्छ। यो नेपालमा यी योजना कहिलेसम्म बन्छन्, यी घोषणा कहिलेसम्म हुन्छन् र अनि काम बन्न चाहिँ कहिलेबाट सुरु हुँदो रहेछ?
हाम्रो विकास चाहिँ टावरमा अड्किया छ। मैले मेयर साहबलाई अथवा अन्य साथीहरूलाई पनि भनेको छु कि एमा पोखरामा पैसा खर्चै नगरेर गर्ने ठाउँ कामहरू धेरै छ।
पोखराको मेयर धनराज आचार्य नेकपा यसबाटै हुनुहुन्छ। मैले कतै सुनेको उहाँले पार्टी अध्यक्ष, केन्द्रीय अध्यक्षलाई भनेको पनि सुन्नुहुन्न रे, मान्नुहुन्न रे, होइन? अर्को कुनै अमुक नेताले भनेको मात्रै अलिअलि सुन्नुहुन्छ रे, पार्टीप्रति त्यति धेरै जवाफदेही उत्तरदायी पनि हुनुहुन्न रे। उहाँले जुन कामहरू गरिराख्नु भएको छ र जुन असन्तुष्टि भइरहेको छ, उहाँले गरेको राम्रो नराम्रो कामहरूको जस जिम्मा चाहिँ नेकपा यसले भोलि लिन्छ कि लिँदैन?